नमस्ते, स्वागत छ तपाईहरु सम्पूर्णलाई यो सानो मेरो भिडियोमा। र आज बिदाको समय, सन्डेको दिन तपाईहरुलाई एउटा कविता सुनाऊ भनेर जमर्को गरेको छु। कविताको शीर्षक छ दशैं। भर्खर नेपालमा दशैं सकिएको छ, त्यही सिलसिलामा दशैंको बारेमा एउटा कविता छ। कविता यसरी सुरु हुन्छ। दशैं आउनु र जानुमा कुनै अर्थ भएन, किनकि दशैंका सालहरू फेरिए पनि हाम्रा जिन्दगीका सालहरू कहिले फेरिएनन्। फेरिए त केवल जुङ्गाका रेखीहरू, कपालका रङ्गहरू, जिम्मेवारीका गहकिला शब्दहरू र उमेरका सालहरू मात्र फेरिए। आमा बिहान उठेर चुलो चौको गर्ने समय फेरिएन। बाबाका गाला चाउरी भए, लगाएको दौरा फाट्यो। त्यो गोरु बाँध्ने गोठको छेउमै झुन्डाइराखेको हलो र जुवा उस्तै देखिन्छ अझै पनि। त्यो गैरीखेतको पाटो अनि आली कहिले फेरिएन। बाबाको कुटी अनि कोदालोको बिँड पनि उस्तै छ, खै फेरिएन। दशैंका साल त फेरिएछन् नि, तर के गर्नु, हाम्रा मनका सपना कहिले फेरिएन। सात समुद्र टाढा पुर्याउने त्यो जहाज फेरिएन, साहुको गाली फेरिएन, गुलामीको नाम फेरिएन, श्रमको मूल्य फेरिएन, तनावको पोको कहिले फेरिएन। अझै भनौँ दशैंका सालसँगै नेपाल सरकार दुई चार पटक फेरिए पनि मेरो देशको जनताको चुलो कहिले फेरिएन, दुनो कहिले फेरिएन, सोझा जनताको कुरो कहिले फेरिएन। जीवन र जिन्दगी अनि समय उस्तै छ, दिन रात फेरिएन। के फेरियो भनौँ, बस दशैंका सालहरू चाहिँ वर्षै पछि फेरिएका छन्। दशैंका सालहरू चाहिँ वर्षै पछि फेरिएका छन्। धन्यवाद।